नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमलाई हामीले फरक ढङ्गले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ तीनजना बहिनीहरू जसले नेपाल राष्ट्रको नाम चलाइसक्नु भएको छ र आफ्नो नाम पनि साथसाथै चलाइसक्नु भएको छ, नाम राखिसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ सिजल कुमार दार्चुलाबाट, रिजा व्यञ्जनकार ललितपुरबाट र पूजा थापा पोखराबाट हुनुहुन्छ। र उहाँहरूलाई स्वागत गर्दै उहाँहरूको विषयवस्तुमा आज हामी शैक्षिक कार्यक्रममा उहाँलाई जोड्ने प्रयत्न गरेका छौँ। स्वागत छ यहाँहरू सबैलाई।
Thank you, नमस्ते।
नमस्ते।
प्रथमतः म अब सिजल कुँवरजीलाई केही कुरा राख्न गइरहेको छु। तपाईँले यो 2019 सेप्टेम्बरमा भएको Miss Tourism World Wide Nepal 2019मा एउटा खालको विजय प्राप्त गर्नुभएको थियो नेपालमै पनि हो।
हजुर। हजुर।
तपाईँको त्यति बेलाको अनुभव कस्तो थियो? के लाग्यो तपाईँलाई त्यो विजय प्राप्त गर्दा, त्यो ताज पहिर्दाखेरि?
एकदमै रमाइलो लाग्यो। फर्स्टमा त जित्छु नै भनेरै आएको भएर नि होला होइन, मैले एकदमै मेहनत नै गरेको थिएँ। किनभने सानी छु अनि हाइट छैन धेरै, अनि हिल्स लाउनु पर्थ्यो, ठुल्ठुलो हिल्स लाउनु पर्थ्यो, 6 इन्चेसको हिल्स लाउनु पर्थ्यो। अनि घर गएर प्र्याक्टिस गर्थेँ, क्वेसन एन्सर प्र्याक्टिस गर्थेँ, अनि त्यही मेहनतले नै होला जितेको। अनि त्यो जितेपछि त्यो ताज लाउँदाखेरि चाहिँ आँसु चाहिँ आयो, रुन मन लाग्यो, हर्षको आँसु, खुसीको आँसु थियो।
त्यो चाहिँ आँसु हर्षको आँसु हो। अति धेरै खुसी भइयो भने पनि आँसु झर्ने रहेछ होइन त?
हजुर एकदमै। अनि मम्मी ड्याडीलाई पनि अब सबैजनाको पेरेन्ट्स आइसकेको थियो अगाडि, अनि मेरो चाहिँ बाहिर होइसिन्छ, जापानमा होइसिन्छ।
हो।
अनि सायद मम्मी ड्याडी नै अगाडि भइसकेको भए अझै कति लाइक प्राउड भइसिन्थ्यो होला म देखेर।
त्यो लाग्यो तपाईँको भित्री मनमा।
एकदमै एकदमै। हजुर।
अब म अलिकति तपाईँको परिचय राम्रोसँग लिन चाहन्छु र हाम्रा दर्शकलाई परिचय गराउन चाहन्छु। तपाईँको जन्म कहाँ?
मेरो काठमाडौँमै छ।
काठमाडौँमा जन्मिनुभयो।
हजुर।
तर तपाईँको मलाई प्राप्त भएको सूचना तपाईँको दार्चुलासँग जोडिएको छ ठेगानामा।
हजुर। हजुर।
कसरी जोडिन पुग्यो? जन्मेको तपाईँ काठमाडौँ, पढेको तपाईँ काठमाडौँ, दार्चुला चाहिँ मसँग किन आइपुग्यो?
हजुर। दार्चुला मेरो म यस्तो भयो, म यहाँ जन्मिएँ अनि त्यसपछि दार्चुला एक वर्ष जति बसेँ, अनि त्यसपछि फेरि यहीँ आएको। मेरो पढाइ एसएलसी लाइक +2 सबै यहीँबाट भएको, तर मेरो नागरिकता चाहिँ उताबाट भएको हो।
हजुर।
अनि दार्चुला।
तपाईँको परिवारको अन्य सदस्यहरू दार्चुला कोही बस्नुहुन्छ?
हजुर हजुर, मेरो मम्मी ड्याडी दुवैजना दार्चुलाबाटै हो। अनि बाजे बोजै अहिले बसिन्छ, बाजे बोजै बसिन्छ।
तपाईँ कहिलेकाहीँ जाने गर्नुहुन्छ दार्चुला?
हजुर जान्छु।
चाडपर्वमा कता कसरी मान्नुहुन्छ?
चाडपर्व यहाँ पनि हाम्रो घर छ, यहाँ पनि हुन्छ, अनि मामा घर नै जान्छु। मामा घर चाहिँ मेरो महेन्द्रनगर, फार वेस्टर्न नै हो।
हजुर। मैले भने दार्चुला तपाईँको जाने अवसर कहिले मिल्ला, कसरी मिल्ला भन्ने मेरो जिज्ञासा हो।
ए
चाडबाड यहीँ मान्नुहुन्छ, अरू बेला उता पनि मान्ने गर्नुहुन्छ?
होइन होइन, चाडबाडमा पनि गइरहेकै हुन्छ। जे होस् दसैँमा, दसैँ चाहिँ हजुर, दसैँमा चाहिँ गइरहेको हुन्छ।
अब म रिजाजीकोमा आएँ है।
हजुर,
तपाईँको अलि राम्रो पुरा परिचय दिनुहोस् त मलाई।
मेरो नाम रिजा व्यञ्जनकार, म चाहिँ च्यासा ललितपुरबाट हो। अहिले हालचाल ब्याचलर्स गर्दैछु नेसनल कलेजमा, होटल म्यानेजमेन्ट पढ्दैछु। यति नै छ।
तपाईँ ललितपुरमा जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहीँ पढ्नु भएको छ होइन?
हजुर।
तपाईँको पुरापुर पढाइ चाहिँ अङ्ग्रेजी माध्यमबाट भएर आयो है। तपाईँले यो प्रतिस्पर्धामा चाहिँ तपाईँ फर्स्ट रनरअपको विनर हुनुभयो। त्यति बेला कस्तो लाग्यो तपाईँलाई? त्यति बेलाको अनुभूति अलिकति बताउनुहोस् त।
अब त्यति बेलाको अनुभूति कसरी भन्नु, एकदम खुसी पनि लाग्यो, तर मनमा अलिकति सानो दुःख पनि लाग्यो, किनकि अब कुनै कम्पिटिसनमा आएपछि त जित्छु नै भन्ने रहरले आएको छु।
आशा अपेक्षा हुन्छ।
हजुर, त्यही भएर लाइक म पार्टिसिपेट गरेको थिएँ।
हो।
मैले क्राउन लगाइरहेको छु, फर्स्ट रनर अप भएँ, तर पनि मेन टार्गेट विनरको थियो। अब थोरै कमजोरीले म अलिक पछाडि परेँ। त्यतिखेर चाहिँ अलिकति चसक्क भयो, ला जित्न सकिनँ भयो। तर पछि फेरि के सोचेँ, यति धेरै अरू मेरो साथीहरू थियो, अब उनीहरूबाट म अगाडि बढेर यहाँसम्म आइपुग्दाखेरि पनि यो एकदमै ठुलो अचिभमेन्ट हो, एकदमै केही गरेछु है जस्तो चाहिँ भयो। अनि फेरि खुसी भयो, अब हुने चिज भइसक्यो, यसलाई नै म राम्रोसँग आफूलाई प्रेजेन्ट गर्छु, अझै अझै राम्रो गर्छु भनेर।
तपाईँको त्यति बेला हाम्रो फ्यामिलीहरू त्यहाँ हुनुहुन्थ्यो, आमा बुवाहरू हुनुहुन्थ्यो सँगै, उहाँले कस्तो महसुस गर्नुभयो?
हजुर। हजुर, उहाँहरू एकदम खुसी हुनुभयो। यस्तो म चाहिँ घरको जेठी छोरी भएँ, अनि मलाई चाहिँ सानैदेखि छोरी होइन छोरा जस्तै गरेर बढाउनु भएको छ कि, लाइक म नै हो सबै उहाँहरूको लागि। अब पछि उहाँहरूलाई एउटा राम्रो फ्युचर दिन सकेँ। लाइक मलाई एकदमै माया गर्नुभएको छ। मेरो मामा, माइजू, मेरो अङ्कल आन्टी, मेरो सानो मम्मी, सानो बाबा सबैजना आउनुभएको थियो मलाई चेयरअप गर्न। अनि स्टेजबाट उहाँहरूलाई हेर्दाखेरि चाहिँ अझै झन् खुसी लाग्यो, एकदम खुसी लाग्यो, एकदम नै।
खुसी लाग्यो, ऊर्जा आयो तपाईँमा, एउटा गरौँ गरौँ भन्ने भावना आयो, मेरो सबै मान्छे अगाडि हुनुहुन्छ भन्ने लाग्यो।
हजुर।
तपाईँ यो सानैदेखि विद्यालयमा पढ्दाखेरि पनि तपाईँ यस्तो खालको कुनै प्रतियोगितामा भाग लिने गर्नुहुन्थ्यो, कसरी तपाईँलाई यो प्रेरणा जाग्यो म यहाँ यो कन्टेस्टमा भाग लिन्छु भन्ने?
यस्तो हो, मलाई चाहिँ सानैदेखि नै लाइक एउटा ब्युटी प्याजेन्टमा जाने इच्छा थियो। जस्तै कि मेरो मेन टार्गेट चाहिँ मलाई नि मिस नेपाल बन्नु छ। अब क्राउन लाउने त सबै केटीको एउटा सपना हुन्छ नि त, प्रिन्सेस खालको फिलिङ आउने लाइक।
हो, त्यो पहिलेदेखि मनमा थियो तपाईँको?
अनि त्यसपछि एकदम नै, अनि म बच्चादेखि नै जे कुरामा पनि मलाई अगाडि बढ्नु छ, नयाँ कुरा सिक्नु छ, एकदम एक्स्ट्रोभर्ट टाइप्सको छु कि म चाहिँ। मान्छेहरूसँग बोल्नु रुचाउने, नयाँ साथी एकैछिनमा बनाउने, नयाँ कुरा सिक्ने, अब आफूलाई चाहेपछि कसरी सिक्ने हो, माध्यम युट्युबबाट नै मैले ल्याङ्ग्वेजहरू पनि सिकेको छु कि। मैले यसलाई केही मन पऱ्यो भने अब जहाँबाट पनि सर्च गरेर लाइक सिक्ने बानी थियो मेरो। कम्पिटिसनमा पनि बच्चादेखि नै कम्पिटिसनमा भाग लिन्थेँ, तर अलिक बिचमा चाहिँ म अलिकति प्यासिभ भएँ, त्यस्तो एक्टिभ भएन। फेरि
यो बाहेक तपाईँसँगको कला के छ? तपाईँ गाउनुहुन्छ, नाच्नुहुन्छ, अरू क्विजमा तपाईँ अब्बल हुनुहुन्छ स्कुलमा, कस्तो खालको क्षमता छ तपाईँको?
यस्तो छु, म चाहिँ एक्चुली नेवारी कल्चरलाई प्रमोट गर्छु। अनि म नेवारी बाजा जुन चाहिँ धेमे हुन्छ नि हाम्रो, हो त्यो बाजा बजाउन सक्छु, अब नेवारी भुस्या अब झ्याम्टाहरू बजाउन सक्छु, नेवारी कल्चरल डान्स, अनि जस्तै कि कुमारी, मञ्जुश्री, वज्रयोगिनी, एकदमै लाइक टिपिकल डान्सहरू म गर्न सक्छु।
हो,
अनि हजुर
डान्स पनि गर्नुहुन्छ, वाद्यवादनमा बाजाहरू पनि तपाईँ बजाउनुहुन्छ होइन?
हजुर, मलाई एकदम।
सानैदेखि तपाईँको त्यसमा रौस पनि छ, हुँदाहुँदै तपाईँ यहाँसम्म आउनुभयो। ठिक छ, म तपाईँहरूका फेरि आउँला। अब म एकचोटि हाम्रो पूजा थापाजीकोमा आएँ।
हजुर।
पूजाजी, तपाईँको जन्म पोखरा हो, अलि राम्रो पुरा परिचय दिनुहोस् त, कहाँ पढ्नुभयो, कति पढ्नु भएको छ, अहिले तपाईँ के गर्दै हुनुहुन्छ, त्यो खालको परिचय दिनुहोस् त।
हजुर, पोखरा। मेरो नाम चाहिँ पूजा थापा। मेरो जन्म चाहिँ पोखरा। मेरो 10सम्मको पढाइ चाहिँ सेन्ट मेरिज पोखराबाट भएको हो।
हजुर।
अनि +2 चाहिँ मैले अमर सिंह गभर्मेन्ट कलेजबाट गरेँ। +2 पछि म काठमाडौँ आएर मैले चार्टर एकाउन्टेन्ट कोर्स जोइन गरेँ, जुन मेरो बच्चैदेखिको सपना हो।
सानैदेखि तपाईँको त्यो विषय पढ्ने इच्छा थियो।
चार्टर एकाउन्टेन्ट। हजुर, एकदमै। अनि चार्टर एकाउन्टेन्ट बाहेक म बिबिएस पनि गरिरहेको छु अहिले काठमाडौँमा। सो त्यही।
यो तपाईँको राम्रो परिचय होइन।
हजुर।
तपाईँ भोलि चाहिँ अब एउटा सिए भएर निस्किने योजनामा हुनुहुन्छ, साथमा तपाईँ यो ब्युटी प्याजेन्टमा भाग लिनु भएको छ होइन, तपाईँ यसमा चाहिँ सेकेन्ड रनर जित्नु भएको छ।
हजुर। हजुर। हजुर।
ठिकै छ, तपाईँहरू सबैलाई बधाई छ होइन, एउटा खालको विजेता हो तपाईँहरू। अब म मेसीसँग फेरि कुराकानी गर्दै जाउँ, पूजाजीसँग केही कुरा फेरि अझै राखौँ।
हजुर।
तपाईँको यो बाहेकको अरू क्षमता के छ, दक्षता के छ,
अब
कला के छ, सिप के छ, अलिकति जानकारी गराउनुहोस् त, हाम्रा दर्शकलाई राम्रोसँग परिचय दिनुहोस् त।
मलाई गीत गाउन एकदमै मनपर्छ। अब सिप नै त भन्दिनँ, तर गुनगुनाउने बानी छ एकदमै।
यो एउटा कला हो,
डान्स पनि मनपर्छ मलाई।
तर तपाईँले आज हाम्रो दर्शकलाई एउटा दुईटा मिठो गीत पनि गाएर सुनाउन सक्नुहुन्छ, पऱ्यो भने तपाईँ गाइदिनुहुन्छ होइन।
हजुर, हुन्छ त्यो। हजुर।
ठिकै छ, म तपाईँ कहाँ गीत गाउन फेरि आउँला। म एकचोटि सिजलजीकोमा आएँ। तपाईँ त राष्ट्रिय स्तरको प्रतियोगितामा जितेर फेरि तपाईँ अन्तर्राष्ट्रिय स्तरको पनि भाग लिन जानुभएको हो।
हजुर।
2019 सेप्टेम्बरको 17देखि 23सम्म भएको सिङ्गापुर र इन्डोनेसियामा भएको प्रतियोगितामा तपाईँले सबैलाई चकित पार्दै फोटोजेनिकको ताज पहिरिरहनु भएको छ होइन त?
हजुर।
यो हाम्रो देशको गौरव हो, नेपालको इज्जत प्रतिष्ठा झन्डा उच्चो राखेर आउनु भएको छ तपाईँले।
हजुर।
तपाईँलाई त्यति बेला कस्तो लाग्यो
त्यति बेला हजुर
विदेशमा गएर त्यो चाहिँ कार्यक्रममा भाग लिँदा र जित्दा?
विदेशमा गएर लाइक फर्स्टमा त मलाई सिजल भनेर होइन, नेपाल भनेर चिनिन्थ्यो होइन। अनि हजुर हजुर, अनि त्यति बेला चाहिँ हो, त्यति बेला चाहिँ मलाई के लाग्यो भने चाहिँ ल मैले केही चाहिँ गरेर रहेछु है, किनभने आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर बाहिर जानु र सबै त्यो वर्ल्ड वाइडबाट आएको त्यो कन्ट्रिजहरूलाई हुन्छ नि, अब मलाई नेपाल भनेर बोलाउँदाखेरि कस्तो छुट्टै लाग्ने कि रमाइलो लाग्ने, हजुर भनेर अनि लाइक बोल्थेँ नि त।
त्यहाँ चाहिँ तपाईँ नेपालको नामले चिनिनुभयो।
अनि नेपाल यस्तो कन्ट्री उस्तो कन्ट्री भनेर म पुरै सुनाउँथेँ। अनि बुद्ध सगरमाथा भनेर चिन्दो रहेछ, माउन्टेनियस मलाई एकदम आउन मन छ भनेर भन्थ्यो सबैले, अनि खुसी लाग्थ्यो।
कति देशका प्रतिनिधिहरू सहभागी थिए त्यो प्रतियोगितामा?
30।
30वटा देशका बहिनीहरू हुनुहुन्थ्यो तपाईँसँग प्रतिस्पर्धा गर्ने है।
हजुर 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 हजुर
सबैलाई बुद्धको देश, सगरमाथाको देश भनेर तपाईँले चिनाउनु भयो।
हजुर।
म नेपाल
होइन, मैले चिनाउनु परेन, उनीहरूलाई थाहा थियो, उनीहरूलाई थाहा थियो, you represent from the country जहाँ चाहिँ सगरमाथा र सगरमाथा माउन्ट एभरेस्ट जुन चाहिँ वर्ल्डकै हाइएस्ट भनेर, अनि बुद्ध लाइट अफ एसिया भनेर जे होस् त्यो कन्ट्रीबाट रिप्रेजेन्ट गरेको भनेर भन्थेँ। अनि म चाहिँ हजुर
त्यसो भए तपाईँलाई देख्दाखेरि ती सबै सहभागीहरूले चाहिँ सगरमाथालाई सम्झिन्थे, भगवान् बुद्धलाई सम्झिन्थे र तपाईँलाई नेपाल नेपाली भनेर मात्रै सम्झिन्थे।
हजुर हजुर हजुर।
नामभन्दा पनि त्यो कुरा तपाईँको उच्चारण गरेन होइन।
अह, नाम त कसैकै थाहा नै छैन। अह, एकदमै एकदमै।
यो पनि त हाम्रो गर्वको कुरा होइन त। यो राष्ट्रियता राष्ट्रप्रतिको प्रेम भाव यहाँबाट झल्किन्छ।
हजुर,
तपाईँलाई त्यो फिलिङ अहिलेदेखि नै सुरु भएर आयो।
एकदमै त्यति बेला चाहिँ एकदमै नै खुसी लागेको थियो।
मैले हाम्रो पूजा बहिनीसँग कुराकानी गर्दै थिएँ, कला के छ तपाईँसँग भनेर मैले गाउँछु भन्नुभएको छ उहाँले, म उहाँलाई गाउन पनि लगाउँला।
हजुर,
तपाईँसँग यस्तै के छ, गाउने नाच्ने अरू कला प्रतिभा के छ, अलिकति जानकारी गराउनुहोस् त।
म चाहिँ सानैबाट नाच्न र खेल्न एकदम रुचाउने मान्छे। अनि नाच्न चाहिँ मैले स्कुललाई रिप्रेजेन्ट, लाइक आफ्नो स्कुललाई रिप्रेजेन्ट गरेर हाम्रो फर्मर प्राइम मिनिस्टर बाबुराम भट्टराईजीको अगाडि पनि लाइक सोलो पर्फर्मेन्स गरेको छु स्कुललाई रिप्रेजेन्ट गरेर। जे होस् नाच्न चाहिँ एकदमै नै रुचाउने मान्छे, अनि स्पोर्ट्स पनि खेल्न पनि एकदमै सानैदेखि मेडल सर्टिफिकेटहरू जे होस् छन् मेरा, मैले खेलेको।
खेलमा तपाईँ कुन कुन खेलमा दखल राख्नुहुन्छ?
मैले मेजर चाहिँ मेरो ब्याडमिन्टन हो। ब्याडमिन्टन चाहिँ म त्यो राम्रो खेल्छु।
अरू खेल फुटबल भलिबल तपाईँलाई कस्तो
अरू पनि म फुटबल, भलिबल, बास्केटबल सबै, टेनिस आउँछ, सबै आउँछ एकदमै।
प्राय खेल्न आउँछ तपाईँलाई? खेल प्रेमी हो तपाईँ। खेलबाट पनि म नेपालको नाम चलाउँछु उच्च राख्छु भन्ने कुनै त्यस्तो कल्पना योजना छ? भाग लिँदै जानुभएको छ?
मैले स्कुल कलेजमा चाहिँ गरेको थिएँ। कलेजमा चाहिँ ब्याडमिन्टन जितेकै थिएँ, होल कलेजबाटै गोल्ड मेडलिस्ट थिएँ। तर इन्टर कलेज चाहिँ भएन, जे होस् होल कलेजबाट चाहिँ जितेँ। तर सरहरूले चाहिँ तिमी जाऊ बाहिर पनि, लाइक अझै योभन्दा बाहिर पनि लाइक इन्टर कलेजबाट अनि अझै त्यो नेसनलसम्म चाहिँ गर न, तिमी ट्राई गर भनेर भन्छ थियो। तर त्यति बेला पढाइलाई नै गरेर गरेन।
ध्यान दिनुभएको छ, ठिक छ।
हजुर हजुर,
अनि अरू गाउने कुरामा कस्तो छ तपाईँको? कविता वाचन गर्ने कुरा, गीत गाउने कुरा
गीत गाउन मनपर्छ तर त्यस्तो राम्रो आवाज चाहिँ छैन।
है? ठिकै छ। अहिले तपाईँले पऱ्यो भने गाउनुहुन्छ, पऱ्यो भने गाउनुहुन्छ।
पऱ्यो भने।
अब म रिजाजीकोमा आएँ, तपाईँसँग प्रतिभा के छ अरू बताउनुहोस् त।
मसँग म मान्छेहरूलाई अलिक कन्भिन्स गरेर बोल्न सक्छु। मलाई चाहिँ अब हस्पिटालिटी सेक्टर लिएकै भएर मैले भनेँ नि हजुरलाई, एकदम मान्छेहरूसँग बोल्ने, कुरा बुझ्ने, यस्तै इभेन्टहरूमा पार्टिसिपेट गर्ने, यस्तो सोसियल वर्किङहरू नै मनपर्छ।
हो
म यस्तै अर्गनाइजेसनहरूसँग पनि कामहरू गर्छु, भलिन्टियरिङहरू गर्छु, एक्टिभिटीहरूमा त्यस्तोहरू गर्नु चाहिँ एकदम रुचाउँछु। त्यो पनि एउटा मेरो ट्यालेन्ट।
हो, हाम्रो देशले एउटा लक्ष्य राखेको छ होइन, तपाईँहरूको पनि एउटा, तपाईँहरूले त्यसमा एउटा इट्टा थप्नुहुनेछ, सहयोग पुर्याउनु हुनेछ भन्ने आशा गर्छौँ हामी। यो 2020 भिजिट नेपाल 2020 तपाईँहरूले सुन्नुभएको छ।
हजुर।
यति बेला चाहिँ पर्याप्त मात्रामा विदेशी पर्यटकहरू नेपाल भित्र्याउने, नेपालको अर्थतन्त्रको विकास गर्ने राज्यले चाहिँ आशा अपेक्षा राखेको छ, तपाईँहरूले सुन्नुभएकै छ।
हजुर।
अब मैले हाम्रो रिजाजीलाई यो कुरा राखेँ, अब तपाईँ हामीले हाम्रो ठाउँबाट के गर्न सकेला त? यो उद्देश्य पुरा गर्नको लागि हाम्रो ठाउँबाट के गर्न सकेला?
अब म एकदमै अनगोइङ कुरा भन्ने हो भने चाहिँ भोलि के छ भन्दाखेरि म चाहिँ पाटा नेपाल स्टुडेन्ट च्याप्टर हाम्रो एउटा अर्गनाइजेसन हो, टुरिज्म स्टुडेन्टहरूसँग रिलेटेड, अनि लाइक एकदम नै रिनाउन्ड अर्गनाइजेसन हो। अनि त्यसको चाहिँ म मेम्बर हो, अनि मेरो कलेजबाट चाहिँ म त्यसको एक्जिक्युटिभ कमिटी मेम्बर हो। हामी पाटा नेपाल स्टुडेन्ट च्याप्टरले चाहिँ के अर्गनाइज गर्दैछौँ भोलि बिहान 7:30 बजीदेखि 9 बजीसम्म 7वटा नै हेरिटेज साइट्सहरू जुन छ नि हाम्रो बौद्धनाथ, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, त्यहाँ चाहिँ सबै 7 हेरिटेज साइटमा चाहिँ नि हामीले चाहिँ क्लिनिङ क्याम्पेन राख्दैछौँ कि एकै दिनमा हाम्रो टिम छरिएर टुरिज्म रिलेटेड लाइक कलेजबाट स्टुडेन्टहरू सबै एउटा टिम टिम गएर सबैजना छर्ने, एकै दिनमा 7:30 to 9 cleaning campaign गर्ने। अनि त्यसरी नै लाइक यो चाहिँ एकदम अनगोइङ, यो चाहिँ भोलि नै हुँदैछ। अनि
तपाईँको टिममा यो काम गर्ने टिममा चाहिँ कतिको सहभागिता जुट्छ, कति साथीहरू आउने योजना छ?
मेरो साथीहरू छन् धेरै नै, हामी 10जना कलेजहरूबाट डिफ्रेन्ट डिफ्रेन्ट स्टुडेन्ट्सहरू आउँदैछन्। कतिजनाको चाहिँ एक्जाम भइरहेछ, यो दसैँ हो, आउट अफ भ्याली भइसक्यौँ, तर जति पनि यहाँ छन् त्यति उहाँहरूले चाहिँ एकदम नै अब इच्छा देखाएर एउटा राम्रो कजको लागि हो नि त, हामी युथ हो, हामीले नै त केही गर्नुपर्छ। अनि हामीले अस्ति भर्खर रिसेन्टली मैले के गरेँ, हाम्रो कलेजबाट, हाम्रो नाथम कलेजबाट, म नाथम कलेजबाट हो, हामीले चाहिँ नि एक्सप्लोर the unexplored भनेर चाहिँ नि भारदेव गयौँ। अनि त्यहाँको होमस्टे, त्यहाँको ट्रान्सपोर्टेसन फेसिलिटी, अनि त्यहाँको मान्छेहरूको अब लाइक लिभिङ कस्तो छ भनेर त्यो एउटा रिसर्च गऱ्यौँ। मलाई चाहिँ यस्तै यस्तै कामहरू इच्छा लाग्छ। अनि म यदि मेरो तर्फबाट केही गर्न सक्छु भने त्यही हो, डोमेस्टिक टुरिज्मलाई फर्स्टमा प्रमोट गर्छु, किनकि भर्खरै त म स्टुडेन्ट छु, ठुलो त केही गर्न सक्दिनँ।
धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। भोलि बिहानको कुरा तपाईँले राखिहाल्नु भएको छ।
हजुर, यो भोलि बिहान छ।
बिहान तपाईँ त्यहाँ गएर के के काम गर्नुहुन्छ?
बिहान मेरो ग्रुप, म चाहिँ नि मैले चुज गरेको डेस्टिनेसन चाहिँ बौद्धनाथ छ। मलाई एकदम नै मनपर्छ त्यो डेस्टिनेसन।
तपाईँ त्यहाँ जानुहुन्छ साथीहरूको बिचमा सँगै भएर, त्यहाँ गएर के गर्नुहुन्छ तपाईँ 2 घन्टा?
हजुर, त्यहाँ गएर हामीहरू क्लिनिङ गर्छौँ। अब त्यहाँको प्लास्टिक्सहरू, वेस्ट म्यानेजमेन्टहरू अब एकदमै ठुलो नै त गर्नु सक्दैनौँ, तर जति देखेको छौँ त्यहाँतिरको सरसफाइ गर्छौँ, आउँछौँ।
हो।
अनि त्यसपछि फोटो खिच्छौँ अनि सोसियल मिडियामा राख्छौँ #VisitNepal2020। अनि त्यसपछि चाहिँ अब अझै ग्लोबली अब मान्छेहरूले अब देख्छन् नि त, मेन कुरा नै त सोसियल मिडियामा राख्ने हो।
हो
अब त्यो ह्यासट्यागलाई अझै पपुलर गराउँछु, त्यही हो।
हो। धेरै राम्रो कुरा गर्नुभयो तपाईँले मृजाजी।
Thank
भोलिकै तपाईँको कार्यक्रम रहेछ, त्यो पनि फेरि मैले सोधेको क्वेसनकोसँग एकदम सिधा मिल्ने गरी होइन। यो तपाईँले यति राम्रो उदाहरणीय काम गर्न थाल्नु भएको रहेछ, समुदायले एउटा तपाईँहरूबाट पाठ सिक्छ होइन, तपाईँले गरेको जस्तै अरूले पनि गर्नेछ भन्ने हामी आशा अपेक्षा गरौँ। अब अघि मैले पूजाजीलाई भनिराखेकै छु होइन, तपाईँले हाम्रो कार्यक्रमलाई अझ सुन्दर बनाउनु नै छ होइन।
हजुर
तपाईँको स्वर, मिठो स्वरमा तपाईँलाई मनपर्ने एउटा दुइटा गीत त तपाईँले पक्कै गाउनु नै छ।
हजुर,
यति बेलासम्म तपाईँले सोचिसक्नु भयो होला मेरो विचारमा, एउटा मिठो गीत गाइदिनुहोस् त प्लिज।
छैन, सोचिसकेको छैन।
ल एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् त, तपाईँको कला झल्किने खालको।
कुन गीत गाउनु? थोरै गाउँदा हुन्छ।
हुन्छ,
फुलको आँखामा फुलै संसार, टाढाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार,
थप्नुपर्ने जस्तो छ स्वर, थपिदिउँ।
छल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
बस्तु अनुसार,
धेरै राम्रो, तपाईँलाई धन्यवाद छ। साथीहरूलाई तपाईँहरूलाई पनि धन्यवाद, तपाईँले साथ दिनुभयो नि होइन।
हजुर
धेरै राम्रो मिठो गीत गाउनुहुन्छ तपाईँले। गीत त तपाईँ स्कुलतिर कलेजतिर पनि गाइरहनुहुन्छ।
हजुर, गाइरहेको हुन्थेँ।
गीत गाएर तपाईँले त्यस्तो पुरस्कार जितेको क्षण छ कि छैन?
त्यस्तो चाहिँ छैन, त्यो ठुलो उसमै चाहिँ गरेको छैन, तर सानो सानो प्रोग्रामहरू, कलेज प्रोग्रामहरूमा चाहिँ गाइरहेको थिएँ।
त्यसो भए पूजाजी तपाईँ अब यो अकाउन्ट फिल्डमा लाग्नु भएको छ होइन, भोलि तपाईँ सिए भएर काम गर्ने योजनामा हुनुहुन्छ, तपाईँको योजना सफल होस् हामी त्यो चाहन्छौँ।
हजुर हजुर हजुर, हजुर, धन्यवाद।
अनि तपाईँको ठाउँबाट चाहिँ उहाँले भने जस्तै, हाम्रो रिजाजीले भने जस्तै यो भिजिट नेपाल 2019 को लागि मद्दत पुर्याउने खालका कस्ता योजना छन्, के छन् तपाईँको स्कुल कलेजबाट, साथी सर्कल, तपाईँ भएको क्लबतिरबाट के छ योजना, त्यस्तो केही छ?
हजुर, हाम्रो चाहिँ अब म चाहिँ पोखराबाट भएको, यहाँ पोखरामा धेरै ट्रेकिङ, हजुर, पोखराको नामै काफी छ टुरिज्मको लागि।
पोखराको नामै काफी छ होइन, पर्यटकीय सुन्दर नगरी हो पोखरा, काठमाडौँ जस्तै।
हजुर, एकदमै। अब त्यहाँबाट ट्रेकिङ ट्रेल्सहरू पनि एकदमै धेरै छन् जुनको लागि पर्यटन आउने गर्छन् नेपालमा, जस्तै अन्नपूर्ण बेस क्याम्पहरू, घोरेपानीहरू, उता मार्दी हिमालहरू भयो होइन।
हो।
हाम्रो चाहिँ अहिले अब अन्नपूर्ण बेस क्याम्पमा लास्ट टाइम त्यो हिउँ एकदम धेरै परेर बेस क्याम्पको त्यो घरहरू पनि एकदम पुरिएर त्यो टुरिज्मको त्यो एरिया नै बन्द भएको थियो। अहिले रिसेन्टली मात्रै खुलेछ उता पनि। त्यही भएर त्यो मलाई चाहिँ अब त्यो अन्नपूर्ण बेस क्याम्प अनि यो मार्दीहरूमा बेस क्याम्पमा चाहिँ जम्मा दुईवटा तिनवटा घर हुने भयो कि त्यो बनाउन पनि अप्ठ्यारो नै छ, तर त्यसलाई एकदम मेन्टेन गर्न जरुरी छ। त्यसकै लागि चाहिँ हामी अब यो जुन म चाहिँ पोखरा लियो क्लबमा छु। हजुर, यो पनि अब यो युथहरूकै क्लब भयो होइन।
हो।
हजुर, अनि त्यो ट्रेल्सहरू जुन छ त्यो एकदमै फोहोरहरू छ त्यसमा त्यो वेस्ट म्यानेजमेन्टको लागि काम गर्ने हाम्रो योजना छ। त्यही।
तपाईँको योजना यो छ, यसले पनि एउटा होइन पर्यटकीय क्षेत्रको विकासका लागि मद्दत पुर्याउँछ।
हजुर हजुर।
अब म एकचोटि सिजलजीकोमा फेरि आएँ। तपाईँलाई यो हाम्रो जो अहिले मैले पनि कुरा गरिसकेँ है, पर्यटन प्रबन्धनको लागि विश्वका विभिन्न राष्ट्रमा हुने मिस टुरिज्म वर्ल्ड वाइड नेपालमा गत वर्ष हाम्रो वर्षा कार्कीको यो नेसनल परेली मिडिया प्रणालीले जो अर्गनाइज गर्यो, यो गत वर्षबाट यो कार्यक्रम थाल्ने गरेको छ।
हजुर।
यो कार्यक्रममा तपाईँहरूले भाग लिँदाखेरि या मलाई प्राप्त सूचना अनुसार तपाईँहरूले सरी निःशुल्क रूपमा चाहिँ भाग लिन पाउनु भएको थियो भन्ने कुरा थियो।
हजुर हजुर,
तपाईँहरूलाई त्यस्तो खर्च केही लागेन यति महत्त्वपूर्ण कार्यक्रममा?
केही पनि लागेन, केही पनि लागेन। आफ्नो बिलोङ्गिङ्स मात्रै लाग्यो, जस्तै आफ्नो हिल्स, त्यो त अब आफ्नै भयो नि त, त्यो चाहिँ लाग्यो।
हो,
त्योभन्दा बाहेक त केही पनि लागेन।
तपाईँहरूलाई आर्थिक हिसाबले कुनै त्यस्तो बोझ परेन?
कुनै पनि। जस्तै अब हामीले फोटो खिच्यौँ होइन, फोटोसुट भयो, न त्यसको केही लाग्यो, मेकअप सिक्यौँ त्यसको पनि केही लागेन। अनि हामीले कति इन्टरभ्युजहरू पनि दियौँ त्यहाँ, म्यामले नै प्रोभाइड गर्छ थियो, लाइक अपर्च्युनिटी नै हो त्यो पनि एउटा, केही पनि लागेन सर।
तर कतिपय मान्छेहरूले तपाईँहरू यसरी विजेता भएर आउँदै गर्दाखेरि गुनासो पनि गर्ने गरेका छन् नि, बेला बेला कुनै कुनै प्रोग्राममा देखिन्छ पनि होइन, फलानु मान्छेले चाहिँ जित्नुभयो, फलानुले जित्न पर्ने थियो, अर्कै हुनुपर्ने थियो, अर्कै भएर आउनुभयो भन्ने गुनासो छ।
हजुर
कोही कोही मान्छेहरूले त जजलाई पनि दोष दिन्छन्, पक्षपात पनि भयो पनि भन्ने गर्छन्।
हजुर,
यस्तो कुराहरू तपाईँहरूको कानसम्म आउँछ आउँदैन?
आउँछ आउँछ, आउँदैन भन्दिनँ, सुनेको छु, सुनेको थिएँ।
सुन्नुभएको थियो कहिलेकाहीँ?
यस्तो भएको थियो, मेरो फाइनल्सको ठ्याक्क 2 दिनपछि मेरो फ्लाइट थियो, सिङ्गापुरको फ्लाइट थियो। अनि मैले ठ्याक्क जाने एक दिन अगाडि नै सुनेको थिएँ। अनि र खिन्न लागेको थियो मनमा, अलिकति हुन्छ नि चोट लागेको थियो जति बेला सुनेको थिएँ कि मेरो मम्मी ड्याडीले जापानबाट म्यामलाई कन्भिन्स गरिसकेको भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले।
त्यस्ता कुरा आयो हल्लामा,
आयो हजुर हजुर हल्लामा। तर जबकि मेरो मम्मीले वर्षा म्यामलाई कुरा गरिसकेको नै जब म सिङ्गापुरमा थिएँ, अनि मम्मीले मसँग कन्ट्याक्ट गर्न सकेको थिएन, अनि त्यति बेला चाहिँ मम्मीले वर्षा म्यामलाई टेक्स्ट गरिसकेको थियो।
जबकि आधारहीन कुराहरू।
त्यो नै फर्स्ट टाइम थियो कि मम्मी र वर्षा म्याम बोल्सेको होइन। अनि त्यस्तो कुरा सुन्दा चाहिँ अलिकति नराम्रो पनि लाग्यो, हाँसो पनि उठ्यो, अब यत्तिकै आयो नि त त्यो कुरा। अनि मैले मेरो जुन हामीले फोटो टाँसेको थियौँ कि त्यो हाम्रो जुन फाइनल्स भएको थियो त्यहाँ, त्यो एउटा ठुलो फोटो टाँसेको थियौँ सबै
हजुर।
फ्लेक्स बनाएर।
कन्टेस्टेन्ट्सको। अनि म विनर भएपछि त्यो मेरो फोटो फालिएको थियो क्या तल, अब त्यो टप 5मा परेकै थियो होइन, एउटा उसको फ्यामिलीले चाहिँ लाइक त्यस्तो गरिसकेको थियो।
हो।
अनि मेसेजेसहरू पनि आएको थियो। तर म चाहिँ यति भन्छु कि एकचोटि मार्क्सहरू हेर्छु होइन, मेरो अगाडिदेखिको एटेन्डेन्स हेर्छु, म एक दिन पनि एब्सेन्ट भएको छैन। अनि प्रिजजिङ हेर्छु, अनि एन्सर्सहरू हेर्छु। फर्स्ट भनेको त एन्सर्स हो नि त, सबैभन्दा मेन भनेको हाम्रो त्यहाँ फाइनलमा भएको भने क्वेसन एन्सर राउन्ड हो।
हो।
अनि क्वेसन एन्सर राउन्ड पछि दुईवटा क्वेसन एन्सर राउन्ड हो, ल एउटा मात्र पनि होइन, दुईवटा हो। दुइटै क्वेसन एन्सर राउन्डमा कसले कस्तो एन्सर दिएको छमा पनि भर पर्छ, कसले कसरी भनेको छमा पनि भर पर्छ।
स्योर, त्यो जजको हातको कुरा भयो, उहाँहरूले उपयुक्त मूल्याङ्कन गर्नुभयो होला भन्ने आशा गरौँ, हामी पनि त्यही आशा गर्छौँ।
हजुर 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 हजुर।
अब मैले तपाईँले भनेकै कुराबाट फेरि सुरु गरेँ। तपाईँलाई यो जुन इन्टरनेसनल सिङ्गापुर र इन्डोनेसियामा भएको प्रोग्राममा लास्ट क्वेसन कस्तो खालको क्वेसन सोधिएको थियो, सुनाउनुहोस् त हाम्रो दर्शकलाई फेरि पनि, र तपाईँले के जवाब दिनुभएको थियो?
अनफर्चुनेटली म चाहिँ टप 10मा परेन र हामीलाई चाहिँ इन्ट्रोडक्सन मात्र भयो। जस्तै हाम्रो यहाँ चाहिँ कस्तो भएको थियो भनेपछि इन्ट्रोडक्सन पछि टप 12 भएको थियो, टप 17 भएको थियो, सरी टप 17 भएको थियो। अनि यहाँको जस्तो चाहिँ भएन उता। उता कस्तो भयो भनेपछि हामी वर्ल्ड वाइड आएको थियौँ होइन, अनि 30बाट सिधै टप 10 भयो, 20लाई निकालियो होइन, बाहिरिए।
20 जना चाहिँ बाहिरी
अनि त्यो बाहिरिनुमा सुरुमै अनि म टप 10मा परेन, अनि त्यही भएर क्वेसन एन्सर भएन।
सुरुमै। ठिक छ। अब तपाईँले यो फोटोजेनिकको चाहिँ ताज जितेर आउनु भएको छ होइन, यो चाहिँ के हो, यो कसरी हुँदो रहेछ त्यो फोटोजेनिकको ताज कसरी उनीहरूले छाने?
हजुर हजुर। यो यस्तो फोटोजहरू खिचियो होइन, हाम्रो फोटोसुट भयो, 5वटा जति फोटोसुट भयो। अनि त्यही फोटोजहरू हेर्दा चाहिँ अनि मेरो चाहिँ खासमा म चाहिँ सबैभन्दा सानी कि त्यहाँ, म 18 होइन, म यहाँ नेपालमा पनि त्यो सानो लाइक एभरेज क्याटेगोरीमा पर्थेँ होइन। अनि त्यहाँ पनि त्यहाँ त सबैभन्दा सानी नै थिएँ, मलाई सबैले गाला तान्थे बेबी बेबी भनेर।
तर तपाईँलाई यो फोटोजेनिकको ताज जित्छु होला भन्ने मनमा त थिएन होला त्यति बेलासम्म, होइन?
थिएन मलाई कहिले नि आफू हजुर।
त्यो त अनायास भयो होला नि त। म टप 10मा नपरेको मान्छे फेरि पछि मलाई कसरी बोलाइयो भन्ने त लाग्यो होला नि एकचोटि, अचम्म लागेन कि सम्भावना थियो केही
ला होइन, खाली हात चाहिँ जान्न नै सोचेको थिएँ म, लागेको थियो एकदम खाली हात चाहिँ फर्किन नै सोचेको थिएँ, किनभने सबैले पाएको थिएन सबटाइटल।
त्यस्तो लागेको थियो तपाईँको मनमा?
अनि खुसी लागेको थियो पाउँदाखेरि। अनि फोटोजहरू चाहिँ यस्तो ठ्याक्क त्यो प्रोजेक्टरमा देखाइयो कि उसको फोटोज यो यो आएको थियो, अनि त्यही भएर फोटोजेनिक पायो भनेर, अनि सबैजनाले लाइक एप्रिसिएट गर्छ थियो, खुसी लागेको थियो।
अब तपाईँको के छ यो कार्यक्रममा, यो एक दुईवटा कार्यक्रममा तपाईँ भाग लिनुभयो राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, यसले तपाईँलाई एउटा खालको ऊर्जा दियो होला, फेरि पनि भयो भने म योभन्दा राम्रो गर्छु भन्ने मनमा केही जागेको छैन उत्साह?
हजुर। मलाई हजुर, मलाई पेजेन्ट्स चाहिँ अब पेजेन्ट भन्दा पनि मलाई सोसियल वर्कमा चाहिँ इन्ट्रेस्टेड छु। मलाई आउन मन थियो, आएँ, जितेँ, खुसी लाग्यो।
सोसियल वर्कमा तपाईँ कस्तो खालको वर्क गर्न चाहनुहुन्छ, के सेवा गर्न खोज्नुहुन्छ सामाजिक सेवामा?
सोसियल हजुर, म पहिला पनि अर्फनेजहरू गएको छु होइन, अनि त्यहाँको बच्चाहरूलाई हेर्दाखेरि कस्तो त्यो ह्याप्पिनेस नै छुट्टै के। अब हामी त फ्यामिलीसँगै बसेर आयौँ होइन, त्यही पनि हामीलाई कति प्रब्लम्सहरू हुन्छ, यो पुगेन त्यो पुगेन, तर उनीहरूसँग अलरेडी फ्यामिली हुँदैन, त्यही पनि कति खुसी हुन्छन् उनीहरू होइन।
हो,
त्यो देख्दा चाहिँ कस्तो कस्तो लाग्ने कि हामी त धेरै भाग्यमानी रहेछौँ जस्तो फिल हुने। अनि अर्फनेजमा गएर अब उनीहरूलाई केही तरिकाले हेल्प गरौँ चाहिँ सोचेको छु।
त्यो चाहिँ तपाईँको मनमा छ होइन?
हजुर हजुर हजुर
तपाईँ त्यहाँ गएर कुनै न कुनै दिन चाहिँ टाइम मिलाएर, अवसर मिलाएर फ्यामिलीको सपोर्टमा अथवा अरू साथीभाइको सपोर्टमा केही गर्ने तपाईँको मनमा छ।
हजुर हजुर,
त्यहाँ त्यतिकै पनि मान्छेहरू खुसी पनि छन्, अझै खुसी बनाउने तपाईँको चाहना छ।
त्यही त त्यही त, हजुर हजुर,
ठिक छ, म रिजाजीकोमा फेरि आएँ एकचोटि। तपाईँको पनि त्यस्तो सामाजिक गतिविधिमा भाग लिने कुरा अलिकति अहिले पर्यटनको कुरा गर्नुभएको छ, अरू त्यस्तो के छ?
अरू त्यस्तो अब हालचालै त म पढ्दैछु, अनि जब जतिसम्म भ्याउँछु म रेड क्रस सोसाइटीको नि मेम्बर हो, अनि त्यहाँबाट पनि इभेन्ट्सहरू गरिरहेको हुन्छु। अनि अब अहिलेको लागि चाहिँ भिजिट नेपाल 2020 एकदम कर्नरमा छ नि त, अनि मेरो सकेसम्म एक्टिभिटिजहरू चाहिँ टुरिज्म रिलेटेडलाई नै भिजिट नेपाल 2020लाई कन्ट्रिब्युट गरौँ भन्ने खालको छ, त्यस्तै लाग्छ।
हो, फ्युचरमा तपाईँ के बन्ने योजनामा हुनुहुन्छ अरे?
मेरो फ्युचरमा चाहिँ के बन्ने योजना छ भन्दाखेरि सानोदेखिको इच्छा हो एकदम मलाई गुड हस्पिटालिटी लिडर बन्नु छ कि। अब हुन्छ नि नेपालमा कति टुरिज्मको लाइक अब त्यसलाई टुरिज्मलाई राम्रो बनाउने लाइक उयो पोइन्ट्सहरू छन् है। मलाई चाहिँ के गर्नु मन छ, युथहरूलाई टुरिज्मप्रतिको हुन्छ नि त्यो पोटेन्सियल देखाउनु मन छ कि। यति हाम्रो देश नेपाललाई डेभलप गर्ने हो भने टुरिज्मप्रति पनि धेरै नै छ, सबैजना हुन्छ नि।
छ त्यो
अब हामीलाई टुरिज्म स्टुडेन्ट भन्ने बित्तिकै म एचएम भन्ने बित्तिकै हजुर एकदम इन्ट्रेस्ट देखाउनु पऱ्यो मेरो चाहिँ।
पर्यटन उद्योग महत्त्वपूर्ण हो, यसको विकास गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ होइन? तपाईँको ध्यान यतैतिर छ होइन? यसैमा रहेर तपाईँले के गर्छु भन्ने चाहना छ। अब म पूजाजीकोमा अन्तिम अन्तिममा आएँ। पूजाजी, तपाईँलाई के भन्न मन लागिरहेको छ? तपाईँ फ्युचरमा सिए बन्ने मान्छे होइन, एउटा चाहिँ तपाईँ राम्रो खालको एउटा एकाउन्टेन्ट, चार्टर्ड एकाउन्टेन्ट भएर राष्ट्र सेवा गर्ने विचार छ।
हजुर, एकदम। हजुर,
यस्ता कार्यक्रमहरूमा भाग लिँदै जाने योजना छै छैन? यो पटक त म अब सेकेन्ड रनर अप भएँ, अर्कोचोटि फेरि के गर्छु भनेर योबाट सिकेर केही गर्ने मनमा आएको छैन, इच्छा चाहना?
अहिले हालसाललाई चाहिँ त्यस्तो केही छैन। अब अपर्च्युनिटिज आयो भने चाहिँ म केही पनि छोड्दिनँ।
तपाईँ छोड्नुहुन्न होइन? पार्टिसिपेट हुनुहुन्छ, प्रतिस्पर्धामा जानुहुन्छ।
हजुर, एकदमै। हजुर, एकदमै।
अहिले हाम्रो चाहिँ सिजलजीले भनेको कुरा च्यात्तै महत्त्वपूर्ण कुरा थियो, त्यो कुरा तपाईँसँग राख्न चाहेँ मैले। तपाईँहरूले नि यस्तो कुराहरू केही कुरा सुन्नुभएको थियो त्यति बेला
हजुर, एकदमै सुन्ने।
होइन? केही उच्च निचा भयो कि तलमाथि भयो कि भन्ने कुराहरू केही त्यस्तो सुन्नुभएको थियो?
हजुर, हजुर, एकदमै।
तर वास्तवमा भएको त होइन होला नि त।
होइन, त्यस्तो केही पनि होइन। अब भएको भए त सेकेन्ड रनर अप पनि हुन्थेन होला,
हो हो।
त्यही त।
त्यही विनर्स नै हुन्थ्यौँ होला। त्यस्तो केही पनि भएको चाहिँ थिएन। तर अब आफू विनर्स नभइसकेपछि अब उनीहरूले त्यो कम्पिटिसनको भित्र आफ्नो कम्पिटिटर को थियो त्यो पनि बुझ्न पर्ने कुरा हो। उनीहरूले आफैले पनि देखेको थियो अरूले कति मेहनत गरिरहेको थियो अनि को डिजर्भिङ थियो भन्ने कुरा साथी साथीको बिचमा आएर अब लास्टमा गएर त्यस्तो भन्न चाहिँ नहुने थियो, तर अब केही छैन।
जे होस्, अब त्यहाँ मूल्याङ्कनकर्ता जजहरू जो हुनुहुन्थ्यो उहाँले म्याक्सिमम् विवेक प्रयोग गर्नुभएको छ र स्वतन्त्र ढङ्गले चाहिँ न्यायोचित ढङ्गले निर्णय गर्नुभएको छ भन्ने हामी अपेक्षा गरौँ।
हजुर। हजुर।
अबका दिनमा पनि त्यस्तै हुनेछ होइन?
हजुर।
र आजको यो कार्यक्रममा, यो सुन्दर कार्यक्रममा तपाईँहरू भाग लिइदिनु भयो, आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि यहाँहरूलाई धेरै धन्यवाद छ।
Thank you so much.
Thank you so much, sir.
हस् दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रमलाई फरक तरिकाले जोड्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो 2019 को सेप्टेम्बर 14मा Miss Tourism World Wide Nepal 2019मा participate हुनुभएका तीनजना पर्फेक्ट नेपाली छोरीहरू, सिजल कुमार दार्चुलाबाट, रिजा व्यञ्जनकार ललितपुरबाट र पूजा थापा पोखराबाट हुनुहुन्थ्यो। उहाँहरूको अलग अलग प्रतिभा छ, अलग अलग योजना छ र विभिन्न खालको सिप छ उहाँहरूसँग र उहाँले कुनै न कुनै हिसाबले पर्यटनमा होस्, स्वास्थ्यमा होस्, सामाजिक सेवामा होस्, देशलाई र देशका विभिन्न खालका पीडामा परेका मानिसहरूलाई मलमपट्टि लाउने योजना बुनेर राख्नुभएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन भुल्नुहुने छैन। आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।